दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पक्राउ परेको आज 12 दिन बित्यो। भोलि अदालतले थुनामा राख्न दिएको आदेश सकिँदैछ। हिजो लगभग मध्यरातसम्म कास्कीको सरकारी वकिल कार्यालयमा रवि लामिछानेलाई बयान गराइयो। बिहान 11 बजेदेखि लगातार 8.5 घण्टासम्म बयान गराइएको छ। हिजो रवि लामिछानेको गुनासो थियो, 1-2 घण्टा बयान गराए जस्तो गर्ने, त्यसपछि समय टार्ने, बाँकी भोलि गरौँला भन्ने काम भइरहेको छ, यस्तो विलम्ब किन भन्ने गुनासो रवि लामिछानेको थियो। जिल्ला अदालतका न्यायाधीश सामु यो गुनासो रवि लामिछानेले प्रस्तुत गरेका थिए र रवि लामिछानेको यो गुनासो लगभग प्रहरीले सुन्यो कि भन्ने जस्तो देखियो। एकै दिन 8.5 घण्टा बयान गराइनुले सकेसम्म छिटो छरितो अनुसन्धान प्रक्रियालाई टुङ्गोमा पुर्याउँ भन्नेतर्फ प्रहरी लागेकै हो कि भन्ने जस्तो पनि देखियो। तर हिजोको दृश्य यस्तो देखियो, पोखरामा सरकारी वकिल कार्यालयमा रवि लामिछानेलाई बयान गर्न लगिएको छ भन्ने पोखरामा कार्यरत सञ्चारकर्मीहरू र केही काठमाडौँबाट गएका सञ्चारकर्मीहरूले पनि त्यो समाचारलाई फलो गर्न सरकारी वकिल कार्यालयमा आफ्नो उपस्थिति दर्शाए। उनीहरूलाई प्रहरीले भेट गर्न दिएन। दिनभरि नै बयानमा हुनुहुन्छ, बयानमा हुनुहुन्छ भनेर प्रहरीले पनि भनिरह्यो। प्रहरीको घेराबन्दीमा सरकारी वकिल कार्यालय भएपछि सरकारी वकिल कार्यालयका कर्मचारीहरू बाहिर आउने कुरा पनि भएन। प्रहरीकै भनाइमा विश्वस्त रहँदै सञ्चारकर्मीहरूले रातको 7:30 बजेसम्म, अँध्यारो भइसकेपछि रात भन्नै पर्यो, त्यो बेलासम्म लाइभ देखाइरहेका थिए। सञ्चारकर्मीहरूले युट्युबमा के भइरहेको छ भन्ने बारेमा जिज्ञासा बढाउने गरिकन लाइभ भिडियो प्रसारण गरिरहेका थिए र रवि लामिछाने कुन बेला निस्केलान् र प्रष्ट रूपमा रवि लामिछानेको अवस्था कस्तो छ भन्ने कुरा देख्न पाइएला भन्ने सन्देश दिने गरिकन भिडियो सार्वजनिक भइरहेको थियो। तर प्रहरीले सञ्चारकर्मीहरूसँग देखादेख पनि हुन नदिने गरी रवि लामिछानेको अवस्था कस्तो छ, बयान दिइसकेपछि रवि लामिछानेले के भन्छन् त्यति मात्र भए पनि बोल्न दिएको भएपछि प्रहरीले ज्यादती गरिरहेको छ, टर्चर गरिरहेको छ, प्रहरीले कानुनी अधिकार प्रयोग गर्न दिएको छैन भन्ने रवि लामिछानेको न्यायाधीश सामु इजलासमै उभिएर लगाएको आक्षेपबाट प्रहरी मुक्त हुन्थ्यो जस्तो लाग्छ। प्रहरीले प्रेस विज्ञप्ति जारी गरेर रवि लामिछानेप्रति कुनै पनि दुर्व्यवहार भएको छैन, रवि लामिछानेका कार्यकर्ताहरूले, रवि लामिछानेका पक्षधरहरूले र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अनावश्यक रूपमा प्रहरीमाथि लाञ्छित गरिरहेका छन् भन्ने आशयको विज्ञप्ति सार्वजनिक भएको थियो। कास्की जिल्लाको प्रहरी दबावमा छ भन्ने कुरा प्रष्ट रूपमा सबैले बुझेको कुरा हो। राजनीतिक क्षेत्रमा पनि सबैको जानकारीमा आइसकेको कुरा हो, सञ्चारकर्मीहरूलाई पनि जानकारीमा आइसकेको कुरा हो कि पहिलो पटक रवि लामिछानेको म्याद थप्न जिल्ला अदालतमा लैजाँदै गर्दा सञ्चारकर्मीहरूसँगको जमका भेटका क्रममा रवि लामिछानेले त्यो आक्रोशपूर्वक उहाँले आफ्नो प्रस्तुति राख्न पाउनुभयो। एउटा कैदी होस्, जेलमा बसेको व्यक्ति होस्, जोसुकै होस्, उसले अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गर्नु कुनै अपराध होइन, त्यसलाई अपराध मान्न सकिँदैन। त्यहाँ प्रहरीले अवरोध गरेन अथवा प्रमुख जिल्ला अधिकारी वा उनको मातहतका कर्मचारीहरूले अवरोध गरेनन्, जिल्ला अदालत कास्कीका कुनै कर्मचारीहरूले उनलाई अवरोध गरेनन्। निष्फिक्री ढङ्गले रवि लामिछानेलाई आफ्नो प्रस्तुति राख्न दिए। आक्रामक रूपमा आफू गैर न्यायिक ढङ्गले गिरफ्तार परिएको मात्र नभएर प्रतिशोधात्मक ढङ्गले गिरफ्तारीमा परिएको, राजनीतिक प्रतिशोधको शिकार बनिरहेको यो अनुभूति गरिरहेको व्यक्तिले सरकारको नेतृत्वकर्ता प्रधानमन्त्रीप्रति, प्रधानमन्त्रीलाई अभिभावक ठान्दै अभिभावकप्रतिको आक्रोश हो। केपी ओली नेतृत्वको सरकार रहेसम्म यस्तै हुन्छ, तपाईहरू मेरो लागि होइन, देशलाई केपी ओलीको नेतृत्वको सरकारबाट मुक्त गर्नको निम्ति सडक आन्दोलनमा जानुस् भन्ने खालको अभिव्यक्ति रवि लामिछानेले दिए। उनी विरुद्ध सहकारीमा कतै ठगीको आरोप प्रमाणित भइरहेको छैन भन्ने कुरा प्रष्ट छ। उनले सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेका होइनन् भन्ने कुरा पनि प्रतिवेदनले प्रष्ट रूपमा बोलेको छ।
जीबी राईले नै सहकारीबाट गोर्खा मिडियामा रकम लगेका हुन् भन्ने कुरा प्रतिवेदनले बोलिरहेको छ र गोर्खा मिडियामा जीबी राईले रकम लगिसकेको अथवा गोर्खा मिडिया सञ्चालनमा ल्याइसकेको 8 महिनापछि ग्यालेक्सी 4K television सञ्चालन गर्ने सन्दर्भमा रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रवेश गरेको कुरा त्यो प्रतिवेदनले प्रष्ट रूपमा बोलिरहेको छ। गोर्खा मिडिया प्रालीमा पटक पटक भएका बैठकहरूमा उठाइएका माइन्युटका निर्णयहरू, प्रत्येक निर्णयहरू संसदीय छानबिन विशेष समितिले अध्ययन गरेको छ। माइन्युटको कुनै पनि निर्णयमा रवि लामिछानेले सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने, गोर्खा मिडिया प्रालीको सञ्चालनको निम्ति यसरी यसरी रकम प्राप्त गर्ने भन्ने दस्तखत गरेको पनि कतै पाइएन, त्यस्तो निर्णय भएको पनि पाइएन। रवि लामिछानेको संलग्नता यसरी सहकारीबाट रकम अपचलन गरेको सवालमा आरोपित गर्ने ठाउँ रहेन। प्रतिवेदनले बोलेको कुरा स्पष्ट छ। तर पनि प्रतिवेदनले भन्यो के त भने गोर्खा मिडिया प्रालीमा सहकारीबाट आएको रकम खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता देखियो। त्यसकारण रवि लामिछानेलाई कानुन बमोजिम कारबाही गर्न सरकारलाई सिफारिस गरिन्छ। यति आधारमा रवि लामिछानेलाई पक्राउ गरियो। पक्राउ गर्नुपर्ने आधार प्रमाण केही देखियो त? प्रधानमन्त्री केपी ओलीले बारम्बार भन्ने गर्नुभएको छ, संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको हामीले, गृहमन्त्रीले त्यही बोलिराख्नु भएको छ। अनि सत्ता गठबन्धन दलका प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यही बोल्नु भएको छ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले त्यही कुरो बोल्नु भएको छ। कहाँ के भनेको छ प्रतिवेदनले, के आधारमा कारबाही गर्ने भनेर भन्यो, त्यो कुरा हेर्नु पर्यो नि त पहिले। त्यो हेर्दै नहेरेर प्रहरी परिचालन गर्ने काम भयो, प्रहरी लगाएर गिरफ्तार गराउने काम भयो। प्रहरीले गिरफ्तार गर्नको निम्ति अदालत समक्ष समय माग्न गएपछि कुनै पनि व्यक्तिको विरुद्ध पक्राउ पुर्जी अदालतले जारी गर्छ। त्यो परम्परा नै हो। कुनै अपराध छ कि त? कुनै अपराधै नदेखेर प्रहरीले फल्नु व्यक्तिलाई पक्राउ गर्नु पर्यो भनेर किन भन्छ भन्ने मान्यतामा अदालत रहेको हुन्छ। पक्राउ पुर्जी जारी भएपछि ऊ पक्राउ पर्यो। पक्राउ परिसकेपछि म किन पक्राउ परेँ भन्ने प्रश्न त कुनै पनि पक्राउ परेको व्यक्तिले सोध्न पाउने भो। रवि लामिछानेले त्यही सोधे। दर्शकवृन्द, म यहाँहरूलाई एउटा मेरै आफ्नै बारेमा एउटा दृष्टान्त दिन चाहन्छु। 2036 सालको जनमत सङ्ग्रह सम्पन्न भएको थियो। 37 सालमा आम निर्वाचन आह्वान गरिएको थियो। आम निर्वाचन नेपाली काङ्ग्रेसले पनि बहिष्कार गरेको थियो र कम्युनिस्ट पार्टीहरूले पनि बहिष्कार गरेका थिए। म पनि बहिष्कार गर्ने पार्टी मध्येको एउटा कार्यकर्ता परेँ। म नेपालगञ्जमा अध्ययनरत थिएँ त्यो बेला, विद्यार्थी थिएँ म। त्यो बेला विद्यार्थीको हैसियतबाट म अब बहिष्कारको राजनीतिमा पक्कै पनि जाने नै भएँ। सक्रियतापूर्वक मैले आफूलाई अगाडि बढाइरहेको थिएँ। सुधारिएको पञ्चायती व्यवस्था भनेर जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताइएको थियो र पञ्चायतलाई सुधारिएको पञ्चायत बनाएर त्यो सुधारिएको पञ्चायत अन्तर्गतको पहिलो आम निर्वाचन थियो त्यो 37 सालको। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसको पनि बहिष्कार, हाम्रो पनि बहिष्कार अथवा कम्युनिस्ट पार्टीहरूको पनि बहिष्कार हुने क्रममा काङ्ग्रेसको र हाम्रो बिचमा भेटघाट हुनु सामान्य कुरा भयो। म गाउँमा बसिरहेको थिएँ। गाउँमा बसिरहेको बेलामा मेरै गाउँमा नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्का आइपुग्नु भयो। उहाँले मलाई बोलाउनु भयो आफ्नो पार्टीका समर्थकको घरमा। त्यो घरमा मलाई बोलाउनु भयो खुमबहादुर खड्काले। सामान्य परिचयको आधारमा आत्मीयता हुनु स्वाभाविक हो। वैचारिक दृष्टिकोणले फरक थियो, राजनीतिक हेराइ फरक थियो, तर उहाँले मलाई बोलाएपछि म पुगेँ। करिब करिब चिया पिउँदै 2 घन्टा हामीले बितायौँ। खुमबहादुरजी, म र त्यो घरधनी, जुन घरमा खुमबहादुरजी बस्नु भएको थियो, दामोदर नेउपाने उहाँको नाम हो, दाङकै बासिन्दा, उहाँ अहिले हुनुहुन्न, उहाँको निधन भइसक्यो। खुमबहादुर खड्काको पनि निधन भइसकेको छ। बस्यौँ, 3 जना मात्रै बसेका थियौँ। 2 घन्टा बसेर म घरमा पुगेको मात्रै थिएँ। घरमा पुगेको आधा घन्टाभित्र प्रहरी आइपुग्यो। सिभिल ड्रेसमा आइपुगेको थियो प्रहरी। प्रहरी आएर मलाई आफ्नो हाकिमले बोलाएको जानकारी गरायो। मैले के काममा होला भनेर सोध्नुको कुनै अर्थै छैन। उसले केही पनि जानकारी पाउँदैन, पक्राउ गर्न आएछ, 2 जना आएछन्। म जानुको विकल्प भएन, पैदल मेरो गाउँको नजिकको प्रहरी चौकीमा मलाई लगियो। प्रहरी चौकीमा लैजाँदा बित्तिकै मेरो हातमा सबभन्दा पहिले हतकडी लगाइयो, खुट्टामा नेल पनि लगाइयो। नेल र हत्कडीलाई जोड्ने एउटा डन्डी पनि लगाइयो मलाई। जीवनको पहिलो हातमा हत्कडी लगाएँ, खुट्टामा नेल लगाएँ मैले। त्यो पहिलो अनुभव भइराखेको थियो मलाई। यो पञ्चायतकाल हो, त्यसै कारण हामी पञ्चायती व्यवस्थाको विरोध गर्छौँ भनेर चित्त बुझाउनु बाहेक अर्को कुनै पनि विकल्प थिएन त्यहाँ, किनभने त्यहाँ निर्दलीयता थियो। निर्दलीयतालाई अझ जनमत सङ्ग्रहमा अनुमोदित गराइएको थियो, विजय गराइएको थियो। त्यसकारण यो व्यवस्थामा यस्तै हुन्छ। त्यसकारण हामी यो व्यवस्थालाई उल्टाउन, पल्टाउन, यसलाई हटाउन, यसको विकल्पमा दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता लगायतका हरेक किसिमका स्वतन्त्रताहरूको निम्ति लडाइँ लडिएका छौँ भन्ने एउटा गौरवको अनुभूति हुने गर्थ्यो। त्यस आधारमा दिनभरि मलाई त्यही रूपमा राखियो। खाजा खान पनि दिएन, कसैलाई भेट्ने ओर्ने कुरा धेरै टाढाका कुरा भइहाले। एउटा कोठामा थुनेर राखियो र जब साँझ पर्यो, साँझ परेपछि एउटा गाडीको आवाज आयो। सामान्य फाट्टफुट्ट गाडी चल्थे त्यो बेला। त्यो बेला अहिलेको जस्तो सडक आवागमनमा गाडीहरूको घुइँचो देखिँदैन थियो। त गाडी आइपुगेपछि त्यो चौकीकै अगाडि गाडी रोकियो। गाडी रोकिएपछि मेरो हातको हत्कडी र खुट्टाको नेल खोलेर मलाई गाडीमा राख्न लगियो। मलाई पछाडि बसालियो, प्रहरीहरू पनि थिए र अगाडि बस्ने एकजना व्यक्तिले के छ नेताजी भनेर मलाई प्रश्न गर्नुभयो। म बोलिनँ, मलाई नै नेताजी भने होला भन्ने कुरो मैले बुझ्दा बुझ्दै पनि म नेताकै रूपमा किन प्रस्तुत हुने भन्ने रूपमा म बोलिनँ। ए किन नबोलेको भनेर हप्कायो एकजना प्रहरीले। त्यसपछि मैले भने ए मलाई सोध्नु भएको हो भने म नेता त होइन सर भनेर भने मैले विनम्रतापूर्वक। ल ल नेता हो कि होइन थाहा हुन्छ, अब घोराई पुगेपछि थाहा होला। मलाई नारायणपुरको चौकीबाट घोराई लगिँदै थियो। घोराई लगेपछि यति यातना दिइयो, यति यातना दिइयो, त्यो यातनाको मैले बयान गरी साध्य छैन। मैले कुनै अपराध कर्म गरेको थिएन। अपराध कर्मको नाममा मैले खुमबहादुर खड्कालाई भेटेको थिएँ। खुमबहादुर खड्कासँग मिटिङ बसेर तिमीहरूले के के निर्णय गर्यौ, प्रश्न यति छ। निर्णय केही पनि भएको छैन। काङ्ग्रेस पनि बहिष्कारमा हिँडेको छ, कम्युनिस्टहरू पनि बहिष्कारमा छन्। सुधारिएको पञ्चायती व्यवस्थाको नाममा जनमत सङ्ग्रहमा धाँधली गरेर पञ्चायतलाई नै विजयी गराएर अथवा बहुदललाई हराउने काम गरिएपछि असन्तुष्टहरूले बहिष्कारको रणनीति लिएका थिए। त्यही रणनीति अन्तर्गत मैले आफूलाई पनि क्रियाशील बनाएको थिएँ। त्यतिको निम्ति मैले पाउनुसम्म यातना पाएँ। त्यसपछि प्रहरी हिरासतमा राखियो। निर्वाचन सम्पन्न भएको 2 दिनपछि मलाई मुक्त गरियो। पञ्चायतकालको प्रहरी ज्यादतीको यो रवैया मैले देखाएँ। मैले यो किन जानकारी गराइरहेको छु भने प्रहरीहरू जस्तो सत्ता त्यस्तै आचरण हुन्छ। अर्को दृष्टान्त दिन्छु म। जनआन्दोलन भयो 62-63को। 62-63को जनआन्दोलनमा सडकमा खटाइएका प्रहरीहरूले तत्कालीन सत्ताले जस्तो निर्देशन दियो त्यही निर्देशनलाई कार्यान्वयन गर्ने हो प्रहरीले। मलाई सम्झना आउँछ त्यो बेला सडकमा खटिएका प्रहरीहरूले गोली चलाउन आदेश पाएका थिए। गोली चलाए, 18-19 जना जनआन्दोलनका क्रममा मारिएका छन्। ती मारिएका व्यक्तिहरू मारिनुमा जिम्मेवारी कसको? त्यो जिम्मेवारी प्रहरीको कि सरकारको? त्यो बेलाको सरकार सञ्चालकहरूको, त्यो बेलाको राज्य सत्ताको जिम्मेवारी बनेको। तर कारबाहीको दायरामा को गए? प्रहरीहरू गए। प्रहरीहरूमाथि कारबाही भयो। कोही प्रहरी अधिकृत बढुवाबाट रोक्का गरिए, कोही प्रहरी अधिकृत सस्पेन्डमा परे, कोही प्रहरी अधिकृत विभिन्न तरिकाले मुद्दा लगाएर उनीहरूलाई कारबाहीको दायरामा तान्ने काम गरियो। यी गतिविधिहरू भए। मलाई पनि जो यातना दिने प्रहरी अधिकृतहरूलाई यो थुनाबाट म मुक्त भएपछि पक तँलाई पनि म देखाउँछु भन्ने खालको एउटा आक्रोश ममा पनि पैदा हुन्थ्यो। त्यसकारण अहिले लोकतन्त्र छ, गणतन्त्र छ। राजतन्त्रको पहरेदारको रूपमा प्रहरीहरूले आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता छैन। पञ्चायती निरङ्कुशतावादी शासकहरूको कार्यशैलीसँग प्रहरीहरूले आफूलाई अभ्यस्त गराउनु पर्ने आवश्यकता छैन। राज्य सत्ता लोकतान्त्रिक भएपछि प्रहरीहरू पनि लोकतान्त्रिक हुनुपर्ने हो, मान्यता यति हो। रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लगिसकेपछि के पोखरामा रवि लामिछानेको लोकतान्त्रिक अधिकार समाप्त भएको हो? पोखरामा रवि लामिछानेको मौलिक अधिकार समाप्त भएको हो? त्यही अनुभूति हुने गरिकन कारबाहीको डन्डा बर्साइएको छ। प्रहरीहरूलाई सङ्कुचित दायरामा खुम्च्याइएको छ। प्रहरीहरूलाई त्यही किसिमको आदेश दिइएको छ। सिडिओको सरुवा गरिएको छ, प्रहरी प्रमुखको सरुवा गरिएको छ। पोखरामा त्यही हालत छ, चितवनमा त्यही हालत छ। जताततै यो खालको राजनीतिमा रौद्र रूप प्रदर्शन गर्न खोजिरहेको छ अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले। के यही हो त लोकतन्त्रको चरित्र? लोकतन्त्रको मान्यता मूल्य यही हो? अवश्य होइन। कोल्टे फेर्नुपर्छ, सम्झना गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँले भन्ने गर्नुहुन्छ अहिले यो राजनीतिक उपलब्धि मेरो कारणले आएको हो भनेर भन्नुहुन्छ। के ल्याउनु भयो उपलब्धि? के लछार्नुभयो तपाईँले? 18-19 वर्ष भइसक्यो तपाईँले ल्याएको उपलब्धि। यो उपलब्धिमा रवि लामिछानेमाथि जे भइरहेको छ त्यो हुनुपर्ने भइरहेको छ। तपाईँले के लछार्न सक्नुभयो? मैले कमरेड प्रचण्डमाथि यो प्रश्न तेर्स्याइरहेको छु। हिजो राजाहरूले, राजावादी पञ्चशासकहरूले गर्दाखेरि यो व्यवस्थालाई उल्टाएपछि मात्र यो खालको गतिविधिबाट हामी मुक्त हुन्छौँ भन्ने आधारमा राजनीति गरियो, उल्टाइयो, पल्टाइयो, राज संस्थै गयो, पञ्चायती व्यवस्था गयो। अहिले गणतन्त्र छ, लोकतन्त्र छ। यो लोकतन्त्रमा नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरू सरकारको नेतृत्वमा छन्। अनि उही राजतन्त्रकालीन प्रवृत्ति, पञ्चायतकालीन प्रवृत्ति, रवि लामिछानेप्रति जो दुर्व्यवहार भइरहेको छ प्रहरी हिरासतमा रहँदा, किन बोल्नुहुन्न त प्रचण्डजी? प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले ठिक छ, रवि लामिछानेले अपराध कर्म गरेको भए कानुन अनुसार दण्ड भोग्नै पर्छ, उनले पाउनै पर्छ दण्ड। कानुनको बर्खिलाप गरेर उनले कुनै काम गरेका छन् भने दण्ड भोग्नै पर्छ। तर दण्ड भोग्नै पर्छ भन्दैमा उनको मुखमा पट्टी लगाइदिने, बोल्नै नदिने, सञ्चारकर्मीहरूसँग भेट्नै नदिने। हिजो राति अबेरसम्म बयान गराइयो, बिहान 11 बजेदेखि राति 7:30 8 बजेसम्म बयान गराउने क्रममा सञ्चारकर्मीहरूले रविलाई भेटौँला, दुई शब्द बोलौँला भन्ने सोचेर त्यहाँ बसे। दर्जनौँ सञ्चारकर्मीहरू त्यहाँ बसे गेट बाहिर। त्यो देखिराखेको छ प्रहरीहरूले। तपाईँहरूले भेट्न पाउनुहुन्न भनेर भनिदिएको भए उनीहरू हिँड्थे। बयान गर्दै हुनुहुन्छ, बयान गरेर निस्किन दिनुहोस् भन्दा बित्तिकै उनीहरू भेट्न आतुर भएर बसे, तर भेट्न दिएन प्रहरीले। भेट्न नदिएपछि के गर्ने? आक्रोश व्यक्त गर्ने बाहेक सञ्चारकर्मीहरूको लागि पनि केही पनि भएन। के हो त यो? लोकतान्त्रिक अधिकारको प्रयोग यही हो। यसैको निम्ति राज संस्था विघटित गरिएको हो, यसैको निम्ति राजतन्त्र उन्मूलन भएको हो। राजाको ठाउँमा शेरबहादुर देउवा र केपी ओलीको निरङ्कुशतावादी शासन चलोस् भन्नको निम्ति राजनीतिक परिवर्तन ल्याइएको हो। किन बोल्नुहुन्न त प्रचण्ड कामरेड? प्रचण्ड कामरेडले जे बोल्नुभयो सुनियो। फेरि हतियार उठाउने कुरा उठे, केपी ओलीले ललकार्नुभयो। यही नौटङ्की देखाउँदै देखाउँदै राजनीतिमा जो विकृति, विसङ्गति र व्यथितिलाई मौलाउने फुलाउने काम गरिएको छ, यो अवस्थाले गणतन्त्रको जगबलियो हुने हो। यसैलाई भनिन्छन् लोकतान्त्रिक पद्धति। सारा भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद गठन भएको छ। ऊर्जा मन्त्री दीपक खड्का हेर्नुहोस् त, त्यत्रो घोटाला काण्डमा उनलाई सीआईबीले पत्र काटिसकेको थियो, सीआईबीले बयान गराउन खोजिरहेको थियो। उनले लुटकाण्ड मचाएको ठाउँमा लगेर प्रमुख जिल्ला अधिकारीले तालचा लगाइसकेका थिए प्रहरी प्रयोग गरेर। त्यो व्यक्तिलाई ऊर्जा मन्त्री बनाइएको छ। अनि त्यो ऊर्जा मन्त्रीले भनेको छ कि कुलमान घिसिङलाई मैले चाहेँ भने 10 मिनटमा हटाउन सक्छु। अरे यो देश कस्तो लोकतन्त्र हो यो? कुलमान घिसिङलाई दीपक खड्काले चाहे भने, ऊर्जा मन्त्रीले चाहे भने 10 मिनटमा हटाउन सक्छन्। कानुन छ त यो देशमा? नियम छ त यो देशमा? नियम कानुन सम्मत ढङ्गले यदि कुलमान घिसिङले काम गरेका छन् भने 10 मिनटभित्र दीपक खड्काले हटाउन सक्छु भनेर अहङ्कार देखाउन सक्ने ठाउँ हुन्छ? सोच्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सोच्नुहोस्, शेरबहादुर देउवाले पनि सोच्नुहोस्, यस्तै हुन्छ त लोकतन्त्रमा? हुँदैन। लोकतन्त्रमा यस्तो हुँदैन। मिनबहादुर गुरुङले 1 अरबको जग्गा प्रधानमन्त्री केपी ओलीको पार्टी नेकपा एमालेलाई दान दिएका थिए। त्यो दान मिनबहादुरले दिन पनि हुन्छ, हामीले लिन पनि हुन्छ भनेर त्यो पार्टीका महासचिवले बोले, त्यो पार्टीका कार्यकर्ता नेताहरूले बोले, प्रधानमन्त्रीले पनि त्यसको भरमार वकालत गर्नुभयो। तर अन्ततः सर्वोच्च अदालतले के गर्यो? गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, नैतिक दायित्व आउनुपर्छ। प्रधानमन्त्रीले दान भनेर लिएको त्यो जो 1 अर्ब पर्ने जग्गा हो, त्यो जग्गा अहिले तत्काल नल्याऊ भनेर अन्तरिम आदेश सर्वोच्च अदालतले जारी गर्नुको मतलब के त? यो अनैतिक लेनदेन हो भन्ने कुरो त अदालतले बोल्यो नि त। यसको आधारमा पनि नैतिक आचरण यदि प्रदर्शन गर्ने हो भने कुन्नी प्रधानमन्त्री केपी ओलीले के गर्नु पर्थ्यो उहाँले सोच्ने कुरा हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सोच्ने कुरा हो। यो लोकतन्त्र हो। लोकतन्त्रमा योभन्दा बढी भनिरहनु पर्ला र पर्दैन। उहाँहरूले बुझ्ने कुरा हो। कस्तो शासन पद्धति हामीले बसाल्दैछौँ। रवि लामिछानेलाई 8.5 घन्टासम्म बयान गराउँदा के बयान गराइयो त? किन सकिएन त? आज अदालतमा मुद्दालाई पेश गर्न नसक्ने कारण के हो? जानकारी प्राप्त भइरहेको छ मलाई कि पोखरामा रवि लामिछानेमाथि 3वटा मुद्दा लगाइएका छन् कास्की जिल्ला अदालतमा। एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध, एउटा सम्पत्ति शुद्धिकरण। यी तीनवटै मुद्दामा रवि लामिछानेलाई अभियुक्त बनाइए पनि यो अभियोग ठहर हुने खालको कतैबाट पनि देखा परिरहेको छैन अहिलेसम्मको अनुसन्धानमा। सहकारी ठगीमा त कतै पनि देखिएको थिएन, सबैले जानकारी पाएको कुरा हो। सङ्गठित अपराध सहकारीसँग जोडिएको अभियोग लगाउन खोजिएको हो। सङ्गठित अपराध पनि छैन त्यहाँ। सङ्गठित अपराधको प्रकृति नै फरक हुन्छ, त्यो प्रकृतिसँग कतैबाट पनि मेल खाँदैन रवि लामिछानेको क्रियाकलाप। त्यसपछि आउँछ सम्पत्ति शुद्धिकरणको कुरा। सम्पत्ति शुद्धिकरणमा योभन्दा पहिले पनि स्रोत नखुलेको सम्पत्ति देखिएको छैन भन्ने कुरा पनि बाहिर आइसकेको छ। त सरकारले के हेरिरहेछ त अब? के को लागि रवि लामिछानेलाई अनुसन्धानको नाममा थुनिरहनु परेको छ त? भोलिसम्म म्याद छ, पर्सिदेखि सरकारी अड्डाहरू बिदा हुन्छन्। रवि लामिछानेलाई भोलिसम्मकै लागि म्याद छ। भोलि नै अदालतमा पेश गरेर रवि लामिछानेलाई थप मुद्दा अनुसन्धानको लागि, अरू अभियोग अनुसन्धानको लागि तारिखमा छोड्न नसकिने कारण के हुन्छ? ठुलै अपराध कर्म गरेको अपराधीलाई चाहिँ यो खालको दण्ड दिइरहनु पर्ने आवश्यकता के छ? प्रतिवेदन जारी भएको थियो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा पक्राउ गरियो, अनुसन्धान गरियो, छानबिन गरियो, बयान गराइयो, खोदा पहाड निक्ला चुहा, केही पनि भेटिएन। अपराध कर्म प्रमाणित हुने आधार केही पनि भेटिएन। प्रमाणको कुरा त छोडौँ, परिस्थितिजन्य प्रमाण पनि त्यहाँ केही पनि छैन। कतैबाट कुनै प्रमाण नभएपछि प्रहरी पनि चकित छ। तर प्रहरीले गर्नुपर्ने बाध्यता छ। के बाध्यता? मैले भनिहालेँ, पञ्चायतकालका प्रहरीहरूले, पञ्चायती शासकहरूले जे बाध्यता सिर्जना गर्थे, आजको लोकतान्त्रिक व्यवस्थामा पनि लोकतान्त्रिक सरकारले त्यही परिस्थितिको सिर्जना गरिरहेको छ। अहिलेको लोकतान्त्रिक व्यवस्थाका प्रहरीलाई पनि पञ्चायतकालकै प्रहरी जस्तो किन बनाउँछौ? लोकतान्त्रिक सरकारका लोकतन्त्रवादी नेताहरूले गम्भीर बन, आत्मसमीक्षा गर, बुद्धिको बिर्को खोल, देशको शासन व्यवस्थालाई कता लाँदैछौ? यो लोकतन्त्र हो कि यो निरङ्कुश तन्त्र हो? यो छुट्याउने काम आफ्नै व्यवहारबाट तपाईँहरूले छुट्याउनुहोस्, यो कुन तन्त्र हो? हस्, नमस्कार, म निमकान्त पाण्डे।